ओहो, महारानीको आज टाढेको सवारी होला, फेरि पैसा माग्ने होला, गाह्रो छ हौ, के पो गर्नु, के चाहिँ आइडिया लगाउँ त।
सुन्नु न,
मेरो कुरा चाहिँ सुन्न पहिले।
के कुरा लु भन्नु त?
तिमीहरू छोरी मान्छेहरू भनेको लक्ष्मी हो कि हौ?
हो,
त पनि लक्ष्मी होस् नि, तँलाई भित्राउँदाखेरि लक्ष्मी भित्राएको भनेर हाम्रो घरमा क्या खुसियाली भएको थियो, कुरो बुझिस्? अनि तेरो कुरा चाहिँ के थियो र साँच्ची?
सुन्नु न, बजार जान आँटेको, मलाई अलिकति पैसा दिनु न।
चुप, लक्ष्मी भएर पैसा माग्छन् त कति खालको लक्ष्मी यार, होइन? लक्ष्मी भित्राउनुको अर्थ त सम्पत्ति पैसा घर भित्राउनु चाहिँ हो, बाहिर लाने कुरा गर्छन्। कति बाहिर लाने खालको लक्ष्मी रहेछ यार यो त।
अनि म त
चुप लागै, लक्ष्मीले भनेको घरमा ल्याउने हो, सम्हाल्ने हो, राख्ने हो, बाहिर लगेर खर्च गर्नु त कति खालको लक्ष्मी परिस्?
अनि अहिले यहाँ खर्च गर्नु परेको छ, चाँडो अहिले चाहिँ पैसा दिनु।
लक्ष्मीले दिने हो, माग्ने होइन। लक्ष्मीको बेइज्जत गर्छस् तैँले, लक्ष्मी
म लक्ष्मी सक्ष्मी केही होइन, मलाई यहाँ चाँडो ल्याउनु पैसा।
दिने हो, कुरा गर्छस् तैँले।
के गरेको, मसँग एकै रुपियाँ त छैन।
राम राम राम, हेर यहाँ पैसा, यत्रो पैसा बोकेर लिएर हिँडिछ, तँलाई त फेरि बाटामा कसैको दया यता पनि रहेछ। अमी लु, बाटामा भक्त भेटेर तैँले त भरे फेरि दिस भनेदेखि त लक्ष्मी होस् नि त नि। अनि
अनि यहाँ ल्याउनु है यति पैसा पनि, यहाँ मलाई चाँडो ल्याउनु न।
लक्ष्मी भए पछाडि घरभित्र सम्पत्ति ल्याउने कुरा गर, पैसा भित्राउने कुरा गर, बाहिर खर्च गर्ने लक्ष्मी जस्तो न, अगाडिमा फेरि कु थपिन्छ नि, फेरि कुलक्ष्मी होलिस् फेरि त।
म लक्ष्मी सक्ष्मी केही होइन, मलाई मेरो पैसा चाहिँ यहाँ ल्याउनु न। यहाँ अघिदेखि किन त्यो ढोका च्याउनु भनेको त, यहाँ के बुद्धि ल भनेर लोभी मान्छेको बुद्धि त नि, यहाँ ल्याइहाल्नु मेरो पैसा, सबै पैसा, पैसा दिनुपर्छ।
कस्तो झगडा गर्ने खालको लक्ष्मी परिछ यार।
झगडा पर्ने नि तपाईँ लोभीको चुहिया हुनुहुन्छ तपाईँ, यहाँ पैसा दिनुपर्छ भनेर त्यहाँ लक्ष्मी भनेर, नत्र तपाईँले लक्ष्मी मान्ने हो। यहाँ बिहानदेखि बेलुकासम्म दुनियाँ गर्छ, पैसा
लक्ष्मी भित्र्याएको भनेर त्यत्रो धुमधाम खर्च गरेर लक्ष्मी भित्र्याएको त लक्ष्मी त उल्टे बाहिर लान खोज्छन्, बाहिर लान खोज्छन्, बाहिरै जान्छन्। कस्ता खालका लक्ष्मी यार। लक्ष्मी भनेको काली परिचय क्या हो? यसको म अगाडि कु थपेर कुलक्ष्मी बनाइदिन्छु थाहा पाउँछु। अनि हेर, पैसै पैसा छ त्यही पनि मैसँग पैसा माग्छ, कति खालको लक्ष्मी परिछ यार यो त। आम्मो, भित्र ल्याउने खालको चाहिएको, आफूलाई बाहिर लाने खालको परेर नि। आमै नि त नि। लु यति भए पुग्छ।
के पनि खोतली बस्नु
तिमीहरूले कस्तो खालको मान्छे रहेछ यार। अब यति भएपछि त ढुक्क पनि त अब आज जान्न होला, भोलि फेरि अर्को बहाना गरेर। जे होस्, मैले देखेको छोरी मान्छेलाई चाहिँ उनीहरूलाई चाहिँ तल आउनु छ भनेदेखि रिस उठाइहिँड्नु पऱ्यो। रिस उठाएपछिदेखि भडङ बुडुङ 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 गर्छन्, कतै हिँड्दैनन् पनि, जाँदैनन् पनि, रिसाउँछन्। अब 2-4 घन्टा ठोस्केर बस्छ, 2-4 घन्टामा रात पनि पर्छ। आजको लागि त जोग्यो, भोलि यसलाई के भनौँ, भोलि पार्वती बनाऊँ क्यार म, कि भोलि राधा बनाऊँ, केही न केही त मैले यसलाई बनाउनै पर्छ, नभए त बर्बाद छ। यसो उसो गर बाहिर, यसो उसो गर बजार, यसो उसो गर खाना, यसो उसो गर कपडा, यो भित्र ल्याउने लक्ष्मी ल्याएको, बाहिर फाल्ने लक्ष्मी रहेछ। मेरी लक्ष्मी जय लक्ष्मी माता, प्रभु जय लक्ष्मी माता।
के अरे के पैसा दिने कि नदिने? चाँडो पैसा दिने कि मलाई नदिने? म भनिहाल्नु, पैसा दिने कि नदिने? पैसा दिने कि नदिने मलाई?
ए लक्ष्मी, ए लक्ष्मीलाई के आइलागेको? लक्ष्मी भनेको काली भइसकेछ, रूप परिवर्तन गरी। कति चाहिएको? कति कति? 100, 200, 300, 400।
2000 रुपियाँ खुर्क ल्याइहाल्नु यहाँ। 2000 रुपियाँ मलाई चाहियो, 2000 रुपियाँ ल्याउनु यहाँ।
राम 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 राम।
2000 रुपियाँ चाहियो मलाई चाँडो।
ल
सुन्नु न, म भरे आउन अलिक ढिलो हुन्छ होला कि, ल राम्रोसँग खानासाना बनाएर खानु होला ल, बाई बाई।
पैसा पाए पछाडि त छिनमै रूप चेन्ज। र तिमीहरूले जानेको रहेछ कला। हेर त, यस्तो खालको घरबाट बाहिर पैसा लाने लक्ष्मी राम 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 भित्र ल्याउँछ कि भन्यो, बाहिर ल्याउँदो रहेछ। च 2000 रुपियाँ पैसा चैट ओडो।